आजको यो एपिसोडको समाप्ति सँगसँगै हाम्रा चारैजना कोचहरूले आफ्नो 12-12 जनाको ड्रिम टिम तयार पार्नेछन्। अब हेरौँ कसको पोल्टामा कुन कुन ट्यालेन्ट पर्ने हो। हेरौँ आजको यो एपिसोड।
यतिखेर नेपालकै चर्चित reality show The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसन धमाधम सुटिङ भइरहेको छ। तर सिजन 6 को कोचहरूको विषयलाई लिएर भने विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्।
यसपटकको सिजनमा सिजन 1 देखि सिजन 5 सम्म कोचको भूमिकामा रहेका तथा द भोइसको सर्वाधिक विजेता कोच प्रमोद खरेल भने हुने छैनन्। उनको स्थानमा लोकदोहोरी क्षेत्रका चर्चित अनुहार खेम सेन्चुरी हुनेछन्। अब उनले कोच प्रमोद खरेलको कमीलाई कम गर्न सक्छन् या सक्दैनन् त्यो भने अबको केही समय पछाडि थाहा हुने नै छ।
तथापि the voice of नेपालको अफिसियल सामाजिक सञ्जालहरूबाट गरिएका विभिन्न पोस्टहरूमा भने विभिन्न कमेन्टहरू आइरहेका छन्।
The voice of नेपालका सर्वाधिक सफल कोच प्रमोद खरेलको पक्षमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। अब कोच प्रमोद खरेल नहुँदा उक्त सो नै नहेर्ने तथा प्रमोद बिना द भोइसको चर्चा नहुने जस्ता विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्।
कोच प्रमोद खरेल ट्यालेन्टहरूलाई छिट्टै चिन्न सक्ने तथा डिसिजन लिँदा पनि बोल्ड निर्णय दिन सक्ने क्षमताका कारण उनी चर्चित छन्।
मलाई राम्रो म्युजिक, राम्रो भोकल, राम्रो स्किल, राम्रो ट्यालेन्ट चिन्न टाइमै लाग्दैन क्या तपाईँको ना।
यस्तै गरी उनी सिजन 1 देखि लगातार कोचको रूपमा रहँदा करोडौं दर्शकको मनमा बस्न सफल भएका छन्।
मुटुभित्र भएको माया हातमा हेरिन्न।
तर यस सिजनमा भने उनले व्यक्तिगत व्यस्तताको कारण देखाउँदै the voice टिममा समय दिन नसक्ने भएपछि यस सिजन उनी नरहने भएका हुन्। आगामी सिजनमा भने उनी फेरि द भोइसमा जोडिन सक्नेछन्।
यता नयाँ कोचको रूपमा आएका खेम सेन्चुरीको बारेमा पनि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले भने उनी लोकदोहोरी क्षेत्रको भएको र उनले द भोइसमा कोचिङ गर्न नसक्ने पनि बताइरहेका छन्।
तथापि उनी लोकदोहोरी क्षेत्रका भए तापनि उनी सबै जनरामा पोख्त भएकाले उनलाई द भोइसमा अनुबन्ध गरिएको the voice टिमले जनाएको छ।
यस्तै गरी अन्य कोचहरूको बारेमा भने दर्शकहरूले सकारात्मक प्रतिक्रिया नै दिएका छन्। यस विषयमा तपाईँ भिडियो हेर्ने दर्शकहरू चाहिँ के भन्नुहुन्छ कृपया एउटा कमेन्ट गर्नुहोला। अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै किसिमका रमाइला तथा जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँ सुर्खेतमा बसेर राम्रो तथा गुणस्तरीय लेडिज फेन्सी सामानहरू खोजिरहनु भएको छ, त्यसो भने तपाईँले चिन्ता नगर्नुहोस्। तपाईँले वीरेन्द्रनगरमा रहेको हाम्रो यो सपमा भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले घरमै बसेर फोन मार्फत पनि विभिन्न सामानहरू अर्डर गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले दिएको स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला।